केपी शर्मा ओलीको अर्को नाम हो केपी बा। ओलीलाई बा भन्नेको संख्या ठूलो छ। त्यो संख्या नेकपा भित्र पनि छ र बाहिर पनि छ। खास गरी युवा पुस्ताको ठूलो हिस्साले केपी बा भनेर सम्बोधन गर्छ। जानकारहरू भन्छन् 2062 सालतिरबाट केपी ओलीलाई व्यापक रूपमा केपी बा भन्न थालिएको हो। केपीलाई बा किन भनिन्छ? यस सम्बन्धमा सनराइज खबरमा विक्रम केसीले एक विशेष रिपोर्ट तयार गर्नुभएको छ। विशेष रिपोर्टमा अगाडि लेखिएको छ, भारतमा महात्मा गान्धीलाई बापू भनिन्छ, भियतनाममा होचिमिनहलाई काका भनिन्छ, नेल्सन मण्डेलालाई दक्षिण अफ्रिकामा माडिबा अर्थात् पिता र टाटा नामले सम्मान गरिन्छ। असाधारण व्यक्तिले कुनै सम्मानजनक उपनाम पाउने चलन नेपालमा मात्र होइन। यस्ता उपनाम कसैले निर्णय गरेर दिने पनि होइन। नेपालमै पनि कृष्णप्रसाद भट्टराईलाई किसुनजी र गणेशमान सिंहलाई लोहपुरुष भनेर चिनिन्छ। उहाँहरूलाई कसैले दिएको नाम होइन, समाजले स्वतः सिर्जना गरिदिएको नाम हो। केपी बा भन्ने चलन कसरी सुरु भयो? तत्कालीन एमालेका मुख्य नेता माधव कुमार नेपाल र झलनाथ खनाललाई किन कार्यकर्ता तथा अन्य मानिसले बा सम्बोधन गरेनन्? किन केपीलाई नै बा भन्न थाले? दर्दनाक छ केपी बा भनिनु पछाडिको इतिहास।
विक्रम केसीको विशेष रिपोर्टमा बा भनिनुको पृष्ठभूमि उपशीर्षकमा लेखिएको छ। केपी ओलीलाई कसैले निर्णय गरेर या निर्देशन दिएर बा भन्न थालिएको होइन। नेकपाका नेता महेश बस्नेत भन्नुहुन्छ, अर्का नेता गोविन्द थापाको भनाइ छ। झापा जिल्लाका हामी केहीले बा भनेकाले उहाँलाई सबैले बा भनेका होइनन्। एमालेका युवा विद्यार्थीले मात्र नभएर पार्टी बाहिरका तथा राजनीतिमा नलागेका मानिसले समेत बा भन्न थाले। त्यसपछि मात्र बा सम्बोधन व्यापक बन्न थालेको हो। सनराइज खबर अगाडि लेख्छ, बा अथवा केपी बा सम्बोधनमा प्रचण्ड समूहका नेता माधव कुमार नेपालले भयानक आपत्ति जनाउनु भएको छ। माधवले बा सम्बोधनलाई खराब प्रवृत्ति समेत भन्नुभएको छ। तर केपी बा सम्बोधन चलाउने काम प्रकारान्तरले पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनालहरूले नै गरिदिनु भएको अनौठो दाबी महेश बस्नेत र गोविन्द थापाको छ। गोविन्द थापा भन्नुहुन्छ, केपी ओलीलाई बा भनाउने माधव नेपालहरू नै हो। माधवले पार्टी र देशको अभिभावकीय भूमिका निर्वाह गरिदिनु भएको थियो भने सायद उहाँ नै बा सम्बोधन र सम्मानको हकदार बन्नुहुन्थ्यो। जनता, देश र पार्टीको बा नबनेर आतताईहरूको बा बन्ने बाटोमा लाग्नुभयो। बा नबनेर मालिक बन्न खोज्नुभयो। त्यसैले माधव नेपाल बा बन्नु भएन। अभिभावकीय भूमिका ओलीले निर्वाह गर्नुभयो, त्यसैले बा बन्नुभयो। बा सम्मान नपाएको कुण्ठाले विक्षिप्त भएर माधवले बा सम्बोधनको विरोध गरिरहनु भएको छ। बा सम्बोधन कसरी फैलनुको सारथी र साथी तत्कालीन एमालेको युवा सङ्घको नेतृत्व पङ्क्ति हो।
पहिले पीडितका बा, अहिले सबैका बा। यो उपशीर्षकमा विक्रम केसीको विशेष रिपोर्टमा अगाडि लेखिएको छ, माओवादी आतंककालमा माधव कुमार नेपाल एमालेको महासचिव हुनुहुन्थ्यो। माओवादीले मान्छे मार्ने अभियान अन्तर्गत हजारौं हजार मानिस मारिसकेको थियो। हजारौंलाई घाइते तथा अपाङ्ग बनाएको थियो। जति धेरै मान्छे मार्यो त्यति धेरै आफूलाई सफल ठानिरहनु भएको थियो प्रचण्ड र बाबुराम भट्टराईहरू। मारिनेमा एमाले कार्यकर्ता पनि ठूलो संख्यामा थिए। माओवादीले मान्छे मात्र मार्दैनथ्यो, मारिएका परिवारलाई लुटेर गाउँबाटै लखेट्थ्यो पनि। प्रचण्ड बाबुरामहरूको बर्बरता चरममा थियो। प्रचण्ड बाबुरामहरूको बर्बरता र माधव झलनाथहरूको मौनताका कारणले केपी ओलीले बाको भूमिका निर्वाह गर्नु परेको सम्झनुहुन्छ महेश। त्यसबेला एमालेलाई माओवादीको हत्या हिंसामा रमिते बनाएर राख्ने प्रयास तत्कालीन महासचिव माधवले गर्नुहुन्थ्यो। आफ्ना कार्यकर्ता माओवादीले मार्दा विज्ञप्ति निकाल्न समेत माधवले आनाकानी गर्नुहुन्थ्यो। गाउँ गाउँबाट विस्थापित हुनेहरू काठमाडौँ आउँथे, कङ्ग्रेस र एमालेको पार्टी कार्यालय जान्थे, कुनै सहयोग पाउँदैनथे, सहानुभूति समेत पाउँदैनथे। माओवादीले बनाएका विधवाहरू, टुहुराहरू, लुटिएकाहरू, विस्थापितहरू, कोख रित्याइएका आमाहरू, सहारा गुमाएका बाहरू आड भरोसा खोज्दै भौतारिन्थे। उनीहरू केपी ओलीकोमा पुग्थे। केपीको घर माओवादी पीडितहरूको आश्रम जस्तै भएको लेखेको छ सनराइज खबरले। केपीकोमै देशभरिका पीडितहरू किन पुग्थे? सनराइज खबरको प्रश्नमा महेश बस्नेत भन्नुहुन्छ, केपीले हत्या हिंसाको विरोध गर्नुहुन्थ्यो। हत्या हिंसाको वैचारिक प्रतिवाद गर्नेमा केपी अग्रणी हुनुहुन्थ्यो। त्यही भएकाले आतंक पीडित सर्वसाधारण नागरिक केपी ओलीलाई खोज्थे। न्यायको आशामा उहाँलाई भेट्न जान्थे। भेटघाटमा केही न केही सम्बोधन गर्नै पर्यो। उनीहरूमध्ये धेरै जसोले केपीलाई बा भन्थे, किनभने अभिभावक तुल्य व्यवहार गर्नुहुन्थ्यो केपी ओलीले। पीडितहरूले बा भेटे जस्तै ठान्थे। गोविन्द थापा भन्नुहुन्छ, हो, टुरा, विधवा, माओवादीले कोक्रित्याइदिएका बा आमाहरू, गाउँबाट लखेटिएकाहरू, लुटिएकाहरू धेरैले केपी ओलीलाई बा भन्थे। कतिपयले दाई, कतिपयले अङ्कल भन्थे, कतिपयले हजुरबा पनि भन्थे। एक दिन केपी ओलीकोमा हामी थियौँ, त्यहाँ धेरै मानिस आएका थिए। एकजना बालिका अगाडि बढिन्, उनलाई ओलीले काखमा लिनुभयो। बालिकाले रुँदै भनिन्, हजुरबा, मेरो बाबा मम्मीलाई मार्नेलाई मारिदिनु पर्यो। बच्चीको कुरा सुनेर केपी रुनुभयो। त्यहाँ उपस्थित सबैका आँखा रसाए। ओलीको बोली व्यवहारका कारण मानिसहरूले अनायासै बा भन्ने गरेको बताउनुहुन्छ थापा।
केपी ओलीलाई बा सबैले भन्दैनथे, ओलीलाई छोरा भन्नेहरू पनि थिए। यस विषयमा सनराइज खबर अगाडि लेख्छ, ओली निवासमा पुग्ने दुखी पीडितहरू सबैले बा भन्दैनथे। माओवादीले सन्तान मारिदिएका वृद्ध वृद्धाहरूले ओलीलाई छोरा पनि भन्थे। अधिकांश युवाले चाहिँ बा भन्थे। लोकतन्त्र आएपछि माओवादी खुल्ला भयो। खुलेआम मान्छे मार्ने माओवादी अभियान रोकियो, तर लुट र अत्याचार भने रोकिएन, झन बढ्यो। माओवादीले लुटेरा र अपहरणकारी स्वरूप धारण गर्यो। माओवादीको नयाँ अवतारको तत्कालीन एमाले नेतृत्वका माधव झलनाथहरूले विरोध गर्नु भएन, तर ओलीले भने झन कडा वैचारिक प्रतिवाद गर्नुभयो। पीडितहरू झन धेरै सङ्ख्यामा ओलीकोमा पुग्न थाले। जति धेरै सङ्ख्यामा पीडितहरू ओलीकोमा पुग्न थाले, त्यति धेरै युवाले ओलीलाई बा भन्न थाले। एमाले भित्र आम रूपमा एक अर्कालाई तथा नेताहरूलाई सम्बोधन गर्दा कमरेड नै भनिने गरेको सनराइज खबरको विशेष रिपोर्टमा लेखिएको छ। ओलीकोमा पुग्नेहरू कमरेड शब्दमा अभ्यस्त थिएनन्। ती दिनदुखी पीडित बेसहारा हुन्थे, केही मात्र एमाले समर्थक हुन्थे। धेरै मानिस राजनीतिमा नलागेकाहरू हुन्थे। उनीहरूलाई कम्युनिस्ट पार्टीमा कमरेड भन्ने चलन थाहा पनि थिएन। त्यसैले ओलीको पितातुल्य व्यवहार र उमेरलाई ध्यानमा राखेर नेपाली समाजको चलन अनुसार बा भन्न थाले। आफूभन्दा ठुलोलाई बा, आमा, काका, दाजु, दिदी, मामा, माइजू लगायतका प्रीतिकर शब्द ओलीले सम्मान गर्ने नेपाली संस्कार हो। सानालाई भाइ बहिनी भन्ने पनि संस्कार नै हो। यही संस्कार अनुसार केपी ओलीलाई सर्वसाधारणले बा भनेको र आफूहरूले पनि बा भन्न थालेको बताउनुहुन्छ राजीव पहाडी। म उहाँलाई बा भन्दिनँ, अङ्कल भन्छु, किनभने मेरा बा भन्दा उहाँ कान्छो हो। ओलीका स्वकीय सचिव इन्द्र भण्डारी भन्नुहुन्छ, उहाँको विचार छ, बा भन्न कसरी र कहिले थालियो भन्ने यकिन साथ भन्न सकिन्न। आफूभन्दा ठुलालाई आदरार्थी शब्द प्रयोग गर्ने नेपाली चलन हो। त्यही चलन अनुसार धेरैले बा भनेका हुन्।
युथ फोर्सका बा उपशीर्षकमा सनराइज खबरको विशेष रिपोर्टमा अगाडि लेखिएको छ, शान्तिपूर्ण राजनीतिमा आएपछि माओवादीले अपहरण र चन्दाको धन्दा थाल्यो, समानान्तर सत्ता चलाउन खोज्यो। माओवादीको त्यस्तो अवाञ्छित कामको विरोध त्यसबेला एमाले नेतृत्वमा रहनुभएका माधव र झलनाथले गर्ने कुरै थिएन। बरु पुच्छर हल्लाउँदै माओवादीको पछाडि एमालेलाई लगाउने प्रयास माधव र झलनाथहरूले गरिरहनु भएको थियो। युवा सङ्घका नेता किरण पौडेल भन्नुहुन्छ, प्रतिवाद गर्ने मुख्य नेता ओली नै हुनुभएको किरण सम्झनुहुन्छ। अत्याचारको वैचारिक साङ्गठनिक प्रतिरोध गर्न चाहनुहुन्थ्यो केपी ओली, तर माधव झलनाथहरू माओवादीसँग आत्मसमर्पण गर्ने बाटोमा लाग्नु भएको थियो। नेतृत्वले अत्याचारको प्रतिकार नगर्ने देखेपछि ओलीले युवा सङ्घलाई साथ दिनुभयो। युवा सङ्घका अध्यक्ष त्यसबेला हुनुहुन्थ्यो महेश बस्नेत। नेतृत्व टिममा महेश, निरूपाल, झपट रावल, गोविन्द थापा, राजीव पहाडी, सूर्य ढकाल, हरि राई, रमेश पौडेल, किरण पौडेल लगायतका हुनुहुन्थ्यो। युवा सङ्घ र युथ फोर्स टिमको जमघट ओली निवासमा भइरहन्थ्यो। त्यहाँ आएका दुखी पीडितहरू सबैले ओलीलाई बा भन्थे। गैर कार्यकर्ताहरूलाई सहज बनाइदिन युवा सङ्घको टोलीले पनि कमरेड नभनेर बा भन्न थालेको सनराइज खबरले लेखेको छ। युवा सङ्घले युथ फोर्स बनाएर माओवादीको आततायी क्रियाकलाप नियन्त्रण गर्न थाल्यो। आतंक पीडित र न्यायको पक्षमा लाग्ने युवाहरू युथ फोर्समा गोलबन्द हुन थाले। युथ फोर्सले माओवादी आतंकको प्रतिकार गर्दा माधव र झलनाथहरूले साथ दिनु भएन, बरु युथ फोर्सको विरोध गर्नुभयो। युथ फोर्स विघटन गर्न पार्टीमा प्रस्ताव राख्नुभयो। ओलीले युथ फोर्स विघटन गर्न दिनु भएन।
युवा संघ तथा युथ फोर्सको जमघट पार्टी कार्यालयमा नभएर ओली निवासमा हुन थाल्यो। यसकारण आम जनता तथा युवा पंक्तिको ओलीप्रति श्रद्धा झन बढ्यो। उहाँ झन धेरै मानिसको बा बन्नु भएको सनराइज खबरको विशेष रिपोर्टमा उल्लेख छ। ठूलो संख्याले बा भनेको सुनेपछि अरूले पनि बा भन्न थाले, जसले गर्दा उहाँ सबैका बा बन्नुभयो, युवा संघका नेता रमेश पौडेल भन्नुहुन्छ।
पार्टीभित्रका पीडितहरूका पनि बा उपशीर्षकमा लेखिएको छ। माधव नेपाल र झलनाथ खनाल नेतृत्वको बेला एमाले भित्र तानाशाही थियो, बोल्न लेख्न पाइँदैन थियो। माधवले केपी ओलीलाई जिल्ला जान र पार्टीका कार्यक्रममा प्रमुख अतिथि बन्न समेत रोक लगाउनु भएको थियो, किनभने जहाँ गए पनि ओलीले जनता र कार्यकर्ताको विचार बोल्ने, हत्या हिंसाको विरोध गर्ने, पीडित कार्यकर्ता तथा आम जनतामा ओलीको बोलीले उत्साह जगाउँथ्यो, साहस बढाउँथ्यो। यो कुराले माधवलाई डाहा लागेको बताउनुहुन्छ त्यस बेलाका युवा सङ्घ नेतृत्व पङ्क्तिमा रहनुभएको सूर्य ढकाल। त्यो कालखण्डमै कतिपयले बा भन्न सुरु गरिरहेको बताउनुहुन्छ सूर्य। माधव झलनाथको पेलाइमा परेका, अन्यायमा परेका, पाखा लगाइएका इमान्दार कार्यकर्ताहरूको आशा र भरोसाको केन्द्र केपी ओली हुनुभएको सम्झनुहुन्छ सूर्य। भन्नुहुन्छ, पार्टीभित्र पीडितहरूको बा हुनुहुन्थ्यो केपी ओली, पछि धेरैको बा बन्नुभयो।
केपी ओलीलाई बा भन्ने सम्मान र सम्बोधन कसरी सुरु भयो भन्ने विषयको विशेष रिपोर्टमा अगाडि लेखिएको छ। बोली व्यवहारका कारणले नै केपी ओलीलाई बा भनिएको हो। म पनि बा भन्छु, सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापा भन्नुहुन्छ। वासुदेव 58 वर्ष उमेरको हुनुभएको विशेष रिपोर्टमा लेखिएको छ। अर्थात् उमेरका दृष्टिले वासुदेवले ओलीलाई बा भन्नुपर्ने होइन, तैपनि किन बा? वासुदेव भन्नुहुन्छ, मभन्दा जेठाले पनि ओलीलाई बा भन्ने गर्नुभएको छ। ओलीले पितातुल्य अभिभावकीय व्यवहार गर्नुहुन्छ, राम्रो काम गर, जनताको सेवा गर भन्नुहुन्छ। उहाँले म ठुलो नेता हुँ, तिमीहरू साना हौ भन्ने व्यवहार गर्नुहुन्न। बालकदेखि वृद्धसम्म सबैसँग मिल्नुहुन्छ, त्यसैले सबैले बा भनेका हुन्। बा भनेकोमा माधव नेपालहरूले विरोध गर्नु अमानवीयता हो भन्नुहुन्छ नेता किरण पौडेल। भन्नुहुन्छ, माधव कमरेडहरूले अलिकति मानवीयता र सामाजिकताको पनि ख्याल राख्नुपर्छ। कसैले कसैलाई बा भनेकोमा विरोध गर्नु तुच्छ व्यवहार हो। माधवलाई यस्तो घटिया र असामाजिक व्यवहार गर्न सुहाउँदैन। विरोध गर्ने मुद्दा, एजेन्डा, बहाना केही नभएपछि व्यक्तिगत आक्रमणमा माधव उत्रनु भएको हो। राजीव पहाडीलाई उद्धृत गर्दै सनराइज खबरले लेखेको छ, जनताले ओलीलाई बा भनेकोमा माधवले गर्नुभएको विरोध सुन्दा बोल्नेलाई भन्दा सुन्नेलाई लाज भने जस्तो हुन्छ। युवा संघ टिममा रहनुभएका गोविन्द थापा भन्नुहुन्छ, म उहाँकै चुनाव क्षेत्रको हो, बाल्यकालदेखि नै सम्बन्ध भयो, कमरेड भन्न मुख लाग्दैन। मेरो बा बराबरकै हो केपी ओली। मेरो जन्मदिनी बा हरिश्चन्द्र थापा, कर्मदिनी बा केपी ओली। मैले बा भन्न किन नपाउने? मैले बा भन्न किन नपाउने? मैले बा भन्न किन नपाउने?